हामीहरू उपस्थित भएर स्वामीजीको मुखारविन्दबाट रामायणको वर्षा, रामायणका चरित्रहरूलाई श्रवण गरेका छौँ। यो ठुलो सौभाग्यको कुरा हो। सानो भाग्यले यो मिल्दैन। कति कविहरू हुनुभयो, कविहरूले पनि भगवान रामको विषयमा गाउनुभयो। सर्वप्रथम श्री वाल्मीकि महर्षिले आदिकाव्य रामायणद्वारा भगवानको चरित्रलाई गाउनुभयो। त्यसपछि पनि धेरै कविहरू हुनुभयो, उहाँहरूले पनि भगवानलाई गाउनुभयो। कविहरूले सोच्नुहुन्छ कसलाई गाउँ कसलाई गाउँ, भगवान रामलाई त धेरैले गाइसके, तर पनि सोच्दा सोच्दा केही बाटो भेटिँदैन, फेरि रामकै विषयमा गाउनुहुन्छ। भगवानमा कस्ता कस्ता गुण छन्। पछि आएर धेरै रामायणहरू भए, अध्यात्म रामायण आदि रामायण हुँदै हुँदै गएर हाम्रो भवभूति नामका एकजना कवि हुनुभयो, उहाँले पनि उत्तर रामचरितम भनेर राम्रो ग्रन्थ बनाउनु भयो। उत्तर चरित्रलाई मात्रै गाएर भएन भनेर महावीर चरितम भनेर आउँछ, त्यसद्वारा भगवानको वर्णन गर्नुभयो। हुँदै हुँदै आएर छठौँ शताब्दीमा एकजना कुमारदास नामका कवि हुनुभयो। उहाँले के गर्नुभयो भन्दाखेरि जानकी हरणम भनेर एउटा 20 सर्गभन्दा पनि अधिक भएको एउटा काव्य बनाउनु भयो। उहाँको विषयमा एउटा श्लोक प्रशस्त छ, जानकी हरणम कर्तुम रघुवंशे स्थिते सती कविः कुमारदासश्च रावणश्च यदि क्षमः। जानकी हरणम कर्तुम रघुवंशे स्थिते सती। रघुवंश महाकाव्य भइसकेको थियो, कालिदासले राम्रो प्रकारले 19 सर्गले युक्त भएको रघुवंश महाकाव्यद्वारा भगवानलाई गाउनु भएको थियो। रघुवंशे स्थिते सती, यसमा श्लेष अलङ्कार पनि देखिएको छ। रघुवंश हुँदाहुँदै जानकी हरण गर्नमा समर्थ छन् भने एकजना कवि कुमारदास हुनुहुन्छ अथवा रावण। जानकी हरणम एउटा ग्रन्थ भयो, एउटा जानकी हरण जो रावणले जानकी हरण गरेर सीताजीलाई लिएर गए, त्यहाँ पनि रघुवंश हुनुहुन्थ्यो। कुमारदासले जानकी हरण ग्रन्थ बनाउँदाखेरि पनि रघुवंश छँदै थियो, रघुवंश ग्रन्थ। रघुवंश महाकाव्य हुँदाहुँदै पनि जानकी हरण गर्न ग्रन्थ बनाउन यदि समर्थ छन् भने कुमारदास छन्। यदि रघुवंश भगवान श्री रामचन्द्र हुँदाहुँदै जानकी हरण गर्न समर्थ छन् भने रावण समर्थ छन्, अरूले सक्दैन यत्रो काम गर्न। यस्ता प्रकारले उहाँ कुमारदासले पनि 20 सर्गभन्दा बढी ठुलो भगवान रामकै विषयमा गाउनुभयो। केवल राज्याभिषेकसम्म मात्रै उहाँले वर्णन गर्नुभयो, त्यसपछि त्यसभन्दा पछाडिको कथा आउँदैन। यस्तो साहित्य ग्रन्थबाट हामीहरूलाई प्राप्त हुन्छ। त्यसपछि हाम्रो श्री यामुनाचार्य स्वामीजीले भगवानका गुणहरूको वर्णन गर्नुभयो। त्यसमा पनि जति पनि गुण वर्णन गर्नुभयो तिनी सबै प्रायः गुण भगवान रामबाटै लिनुभयो। वशी वदान्यो गुणवान् ऋजुः शुचिर् मृदुर्दयालुर् मधुरः स्थिरः समः कृति कृतज्ञस्त्वमसि स्वभावतः समस्त कल्याण गुणामृतो दधि। केवल 12वटा गुणको वर्णन गरेर उहाँले भन्नुभयो सम्पूर्ण गुणको अमृतको समुद्र हुनुहुन्छ, गुणरूपी अमृतको समुद्र हुनुहुन्छ भगवान। कति वर्णन गरेर सक्ने। यस्तै प्रकारले हामीले पनि रामायण महार्णवम भनिएको छ, स्वामीजीहरूले विशेष प्रकारले वर्णन गरिराख्नुहुन्छ। जस्ता प्रकारले समुद्रमा भाँडा लिएर जान्छन्, सानो भाँडा लिएर गए थोरै जल लिएर आउँछन्, धेरै ठुलो भाँडा लिएर गए धेरै जल लिएर आउँछन्, आफ्नो आफ्नो इच्छा अनुसार जल भरेर आउँछन्, सबैलाई खुसी नै हुन्छ। त्यसमा कसैले कति त धेरै जल ल्यायो अथवा थोरै ल्यायो, जल त मिठै हुन्छ। सानो कलशमा जल ल्याए पनि मिठै हुन्छ, अथवा समुद्रको जल खारो हुन्छ भने नुनिलै हुन्छ, धेरै ल्याए पनि त्यसको स्वाद त एउटै हुन्छ। त्यसो भएको हुनाले भगवान रामको वर्णनलाई गाउनमा सबैको अधिकार छ। थोरै जाने पनि धेरै जाने पनि भगवान रामलाई गाउनै पर्दछ, भगवानको दर्शन गर्नु नै पर्दछ। भगवानको विषयमा जसले गाउँदैन, भगवानको दर्शन गर्दैन भने त्यसलाई त मनले पनि धिक्कार गर्दछ। यस्त रामं न पश्येत्तु यं च रामो न पश्यति निन्दितः सर्वलोकेषु स्वात्मा प्येनं विगर्हते। सबै लोकमा त त्यो निन्दित हुन्छ नै, भगवान रामदेखि विमुख भएको व्यक्ति त्यसको आत्माले पनि निन्दा गर्दछ। ओहो, जन्म पाएर यसले धिक्कार आफ्नो समयलाई बितायो, व्यर्थै यसले समय गवायो भनेर यस्तो जीवन व्यर्थ हुन्छ। त्यसो भएको हुनाले भगवान राम धेरै गुणले परिपूर्ण भइबक्सिन्छ प्रभु। अब 12वटा गुण मध्येमा संक्षेपले हामीहरूले अनुसन्धान गरौँ, किन भन्दा हाम्रा पूर्वाचार्यहरूले पनि गुणकै अनुसन्धान गर्नुभयो। भगवानका गुणको अनुसन्धान गरेर भगवानको चरित्रलाई गाएर समय भगवत कैङ्कर्यद्वारा यदि समय बिताइन्छ भने त्यो समय सार्थक हुन्छ। भागवतमा द्वितीय स्कन्धमा बताउनु भएको छ, समय कुन सार्थक हुन्छ भन्दा आयुर्हरति वै पुंसाम उद्यन अस्तं चयन असौ असौ सूर्यः उद्यन अस्तन, उदाउँदै अस्ताउँदै गरेको सूर्यले आयु हरण गरेर लिएर जानुहुन्छ। तस्यर्थे यत्क्षणो नीत उत्तम श्लोक, उत्तम श्लोक वार्ता। उत्तम श्लोक भगवानको वार्ताद्वारा, कथा भगवत कैङ्कर्यद्वारा जति समय बिताइन्छ तस्य रीते, त्यसलाई छोडेर त्यो समय चाहिँ अमूल्य हुन्छ, त्यो समय सार्थक, त्यो समय सार्थक भयो हामीहरूको। त्यो समय लेखिन्छ, यति समय यसले राम्रो काम गर्यो। त्यसभन्दा अरू व्यर्थका कुरा गरेर, व्यर्थ कर्महरू गरेर जति पनि बिताए पनि त्यो केही पनि अर्थ छैन। जति लामो आयु पाएर पनि केही अर्थ छैन। कति हजार वर्षदेखि वृक्षहरू खडा रहेका हुन्छन्, त्यो आयुले के गर्ने? त्यो आयु पाएर के गर्ने? थोरै समय मिल्छ भने पनि यदि भगवानको चर्चा, भगवानको कथाद्वारा यदि हामी बिताइन्छ भने त्यो समय सार्थक हुन्छ, त्यो भगवानको लागि हुन्छ, आफ्नो लागि हुन्छ। भगवान वशी भनेको सबै जगतलाई भगवानले वशमा राख्नुभएको छ, अथवा भगवान भक्तको वशमा हुनुहुन्छ। सर्वस्य वशी सर्वस्येशानः, सबैको स्वामी हुनुहुन्छ भगवान, सबैको स्वामी हुनुहुन्छ। ब्रह्मादि स्तम्भ पर्यन्त सबै जति पनि छन् भगवानको इच्छाले नै चल्दछन्, भगवानको वशीभूत छन्। वदान्यः, भगवान उदार भइबक्सिन्छ प्रभु। भगवान धेरै उदार हुनुहुन्छ। सृष्टि गर्नुभयो प्रभुले हामीहरूको लागि, पालन गर्नुहुन्छ हामीहरूको लागि, संहार गर्नुहुन्छ हामीहरूको लागि, आफ्नो लागि केही पनि गर्नुहुन्न प्रभुले। भगवान अवाप्त समस्त काम भइबक्सिन्छ, उहाँलाई केही आवश्यकता छैन, सबै ऐश्वर्य भगवानसँगै छ, के को लागि उहाँले इच्छा गर्ने? उभय विभूति नायक हुनुहुन्छ